विशेष गरी अब आजको कुरा गर्नुपर्दाखेरि चाहिँ देशैभर नै चाहिँ अहिले तुवालो लागिरहेको अवस्था छ। त्यो सँगसँगै चाहिँ अब कोशी र गण्डकी प्रदेशको अलिकति उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ पातलो बादल, हल्का बादलहरू आएको अवस्था छ, आंशिक बदलीको अवस्था रहेको छ भने बाँकी भूभागहरूमा चाहिँ मौसम मुख्यतया सफा नै रहेको छ। र विशेष गरी यो लुम्बिनी प्रदेशको पनि पूर्वी भूभाग, गण्डकी प्रदेशमा पनि पातलो खालको बादल, माथिल्लो वायुमण्डलमा चाहिँ बादल आइरहेको अवस्था छ। विशेष गरी त यो अहिले हामी प्रिमनसुनको सिजनमा छौँ, जुन मार्च, अप्रिल, मे भनेर जुन अङ्ग्रेजी महिना छ त्यो समयमा चाहिँ हावाहुरी लाग्ने, सुक्खापन जुन अहिले पानी नपरिरहेको अवस्था छ, विगत केही हप्तादेखि नै त्यो अवस्था चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि पनि यो सुक्खापन बढ्ने र वन डढेलोहरू लाग्ने, आग लागेको कारणले गर्दाखेरि चाहिँ यो धुलो धुवाको कारणले गर्दाखेरि चाहिँ अहिले पोल्युसन बढिरहेको अवस्था छ। अब मौसमको अवस्था हेर्दाखेरि चाहिँ विशेष गरी अब हामीले दिने 3 दिने मौसम पूर्वानुमानसँग 3 दिनसम्म चाहिँ त्यति धेरै यो पोल्युसन चाहिँ घट्ने अवस्था देखिँदैन। भोलिको समयमा चाहिँ भोलि चाहिँ केही हदसम्म हावाहुरीको जुन कन्डिसन अलिकति बढे पनि त्यसले पनि यो पोल्युसन पूर्ण रूपमा हटाइहाल्ने अवस्था चाहिँ देखिँदैन। र त्यो हुँदाखेरि चाहिँ केही दिन चाहिँ पोल्युसन तत्कालै नहट्ने र जुन वर्षा अथवा कुनै मौसमको प्रणाली पनि नेपालमा अहिले नआइहाल्ने हुनाले चाहिँ त्यो प्रदूषण चाहिँ यथावत नै हुने देखिन्छ। पोल्युसनले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्ने, स्वास्थ्य समस्याहरू देखा पर्ने चाहिँ हुन्छ। जस्तै अब हाम्रो छाला, आँखाहरूमा समस्याहरू आउन सक्छ। त्यो हुँदाखेरि चाहिँ अब स्वास्थ्य सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। यो के कारणले भयो भन्ने कुराहरू चाहिँ अब पोल्युसन कति धेरै छ कि छैन भन्ने कुराहरू चाहिँ हाम्रो जुन वातावरण विभाग छ उहाँहरूले चाहिँ कुन कुन ठाउँमा कति पोल्युसन भयो भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ र जुन पोल्युसन भइसके पछाडि बस्नुपर्ने कुराहरू, सावधानी अपनाउनु पर्ने कुराहरू त छँदै नै छ। विगत केही दिन यतादेखि जुन तुवालो लागिरहने, बिहानको समयमा नि अझ बाक्लो तुवालो लाग्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन फ्लाइट डोमेस्टिक र इन्टरनेसनल दुवै हवाई बाह्य र अन्तर्राष्ट्रिय जुन उडानहरूमा नि प्रभावित भइरहेको अवस्था छ। विशेष गरी अझ बिहानको समयमा, त्यो समयमा चाहिँ अझ बाक्लो तुवालो लाग्ने र हवाई चाहिँ प्रभावित हुने अवस्था देखिन्छ। दिउँसोको समयमा पनि त्यति धेरै जुन मौसम नखुलेको कारणले चाहिँ केही प्रभावित चाहिँ हुने गर्दछ र अझ बढी चाहिँ बिहानको समयमा धेरै फ्लाइटहरू हुने र त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै डिले हुने अवस्थाहरू र त्यो समस्याहरू चाहिँ देखा पर्ने चाहिँ गरेको छ। फ्लाइटहरू उडान गर्ने नगर्ने अब त्यो कुराहरू त हाम्रो क्यानसँग सम्बन्धित अथवा नेपाल एयरलाइन्स जुन हवाईहरू हुनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ। हामीले चाहिँ अब मौसमको अवस्था के छ र अहिलेको अवस्था कस्तो हुन्छ र पछि केही दिनसम्मको अवस्था अथवा 24 घन्टासम्मको अवस्था के हुन्छ भन्ने कुराहरू जानकारी दिने हो। अब हामीले चाहिँ सकेसम्म अब फोरकास्टहरू चाहिँ कस्तो वेदर रहन्छ भन्ने कुराहरू चाहिँ एकुरेट अथवा टाइमली प्रोभाइड गर्ने चाहिँ गरेको छौँ र त्यो भएर चाहिँ फ्लाइट प्लानिङको लागि चाहिँ सायद केही मद्दत चाहिँ पुगेको छ। हाम्रो नेपालको भूगोल अनुसार चाहिँ अझ बिहान बिहान चाहिँ फ्लाइटहरू धेरै हुने, जुन वेदर कन्डिसन नि अलिकति काम हुने गर्दाखेरि चाहिँ डोमेस्टिक फ्लाइटहरू चाहिँ अझ बिहानको समयमा चाहिँ मौसम खराबीले गर्दाखेरि चाहिँ अझ बढी प्रभावित हुनेछ र अन्तर्राष्ट्रिय उडानहरू पनि एकदमै धेरै प्रभावित भएको चाहिँ छ। यो समयमा केही फ्लाइटहरू छ अझ यो जुन आइरहेको जुन बाटोमा रुटमा आइरहेको फ्लाइटहरू पनि डाइभर्ट भएर फेरि फिर्ता गएको पनि अवस्था चाहिँ रहेको छ। अब सर्वसाधारणलाई चाहिँ मौसमविदको तर्फबाट चाहिँ अब केही दिन अझ पनि यो जुन मौसममा फेरबदल नहुने, पानी नपर्ने अवस्था देखिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पोल्युसन यथावतै रहने, यो आँखा पोल्ने अथवा स्वास्थ्य समस्याहरू अझ पनि देखा पर्ने, रोगहरू लाग्न सक्ने सम्भावनाहरू चाहिँ बढ्ने देखिन्छ। त्यो सँगसँगै चाहिँ हवाई पनि प्रभावित भइरहेको अवस्था देखिन्छ। जुन कृषि, स्वास्थ्य, हवाई पर्यटन सबै क्षेत्रहरूमा चाहिँ यसले असर गरिरहेको छ र त्यसबाट बच्न हुन र आवश्यक सावधानी अथवा सतर्कता अपनाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। नेपालसँग चाहिँ त्यो प्रविधिहरू पोल्युसन हटाउने भन्ने त्यही छैन, नेचुरल्ली नै कि एकदमै धेरै हावाहुरी लाग्नुपर्ने अवस्था हुन्छ र त्यो सँगसँगै कि एकदमै पानी पर्ने अवस्था अथवा मौसम चेन्ज हुने अवस्था चाहिँ सिर्जना हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मात्रै यो पोल्युसन हट्ने, राम्रोसँग क्लियर हुने हुन्छ। यदि पानी पर्यो र पोल्युसन सेटल डाउन भयो भने मात्रै यो अलिक क्लियर हुने, हवाई अथवा सबै क्षेत्रहरूमा चाहिँ सुधार हुनुपर्ने हुन्छ। तर यो अवस्था चाहिँ केही समयको लागि नदेखेकोले चाहिँ यथावतै रहने, केही दिन चाहिँ यथावतै रहने चाहिँ देखिन्छ र समस्या चाहिँ हामीले चाहिँ आफ्नै पर्सनल्ली पनि र अरू तर्फबाट पनि सावधानी अथवा सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। आइएफआर प्रविधि चाहिँ जुन विशेष गरेर चाहिँ जुन वेदर डिस्टर्ब भएको बेला, विशेष गरी अब क्लाउडी कन्डिसन अथवा फगी कन्डिसन अथवा यस्तै पोल्युसन भएको टाइममा जहाँ चाहिँ जुन रनवेहरू नदेखिने अवस्थामा चाहिँ भिजिबल नहुने अवस्थामा चाहिँ एभिएसनमा हुने अटो पाइलट अथवा अटो इन्स्ट्रुमेन्टले नै त्यो जुन रेन्जहरू चाहिँ कसरी फ्लाइट गर्ने भनेर युज गर्ने कुराहरू हो। र वेदर कन्डिसन बिग्रेको समयमा चाहिँ सायद आइएफआर गर्दाखेरि चाहिँ ठिकै हुन्थ्यो। अब सबै कन्डिसनहरू मिट भयो भने मात्र सायद त्यो पनि पोसिबल हुन्छ होला, नत्र चाहिँ हाम्रो भिजुअल फ्लाइट रुल नै हुन्छ नेपालमा चाहिँ, विशेष गरी वेदर सफा भएको कन्डिसनमा अथवा भिजिबिलिटी राम्रो भएको कन्डिसनमा चाहिँ फ्लाइट ल्यान्ड गर्ने त्यो अवस्था कस्तो हुन्छ र वेदर कतिको राम्रो छ छैन भन्ने कुराहरू चाहिँ त्यसमा डिपेन्डेन्ट हुने रह्यो। काठमाडौँ लगायत विभिन्न एयरपोर्टहरूमा अथवा नेपालमा चाहिँ विशेष गरी चाहिँ भिजुअल फ्लाइट रुल नै लागु हुन्छ जस्तो लाग्छ। र इन्स्ट्रुमेन्ट फ्लाइट रुल चाहिँ अब यहाँको नेपालको एयरपोर्टको अवस्था अथवा अरू केही कन्डिसनहरू, अरू प्रायोरिटीहरू पनि पर्ने कुराहरू पनि रहन्छन्। त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ अब हामीले जाने अनुसार, मौसमविदहरूले जाने अनुसार चाहिँ हाम्रो भिजुअल फ्लाइट रुल नै यहाँ चाहिँ भइरहेको अवस्था अथवा लागू भइरहेको अवस्था चाहिँ।
अब जाडोको बेलाबाट अहिले गर्मीको मौसम सुरु हुन लागेको छ हैन। अब ठ्याक्क अहिले हाम्रो अब चैत र वैशाखको अब सिजन आउँदैछ। यस्तो बेलामा बिस्तारै अब टेम्परेचरहरू एकदम बढ्न थालेछ, गर्मी आउन थालेछ। यस्तो कन्डिसनमा अब ठ्याक्क यही बेला काठमाडौँको यदि कुरा गर्ने हो भने अब अहिले कन्स्ट्रक्सनदेखि लिएर डिफ्रेन्ट स्ट्राइक के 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 भइराखेको हिसाब अलिकति पोल्युसन त हाई नै छ। अब न्युजको डाटा आर्टिकल हेर्दाखेरि हामी चाहिँ एकदमै अब हाई ऱ्याङ्किङमा पर्छौँ काठमाडौँ पोल्युसनको कुरामा। अब यस्तो बेलामा चाहिँ अब जो पुरानो रोग लागेका बिरामीहरू छ, जस्तै उहाँलाई जसको लागि चाहिँ अब छातीको बढी समस्या छ, एलर्जीको बढी समस्या छ, त्यस्तो बिरामीलाई अझ बढी गाह्रो हुनसक्छ। त्यस्तो बिरामीलाई चाहिँ अब घरबाट निस्किँदाखेरि केही प्रिकसनहरूको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। जसरी मास्क लाउने कुरा हामीले कोभिडमा पहिला सबैजना सिकेकै छौँ, त्यो चाहिँ सबैले गर्नै पर्यो। बाँकी अब यदि टेम्परेचरको कुरा गर्ने हो भने गर्मी बढ्न थालेपछि अब ड्राई सिजन हामी अर्को भाषामा भन्न सक्छौँ। यस्तो बेलामा चाहिँ मेडिकली चाहिँ हामी डिहाइड्रेसनहरूको हुनसक्छ। धेरै मान्छेलाई अब पसिना जाने हुन्छ नि त, अनि हामीलाई चाहिँ वाटर इन्टेक अब फ्लुइड इन्टेक जसरी हामीले झोल चिज बढी खाने त्यस्तो चिजहरूबाट हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। न त त्यसले गर्दा फेरि हामीलाई अब डिहाइड्रेसन हुने र अलिकति अब टाउको दुख्ने, तनाव हुने, त्यस्तो किसिमको सुक्खा सुक्खा फिल हुने, कसै कसैलाई त्यस्तो समस्या छ भने सास प्रश्वासको समस्याहरू सुरु हुने, यस्तो किसिमको चिजबाट जोगिनु पर्ने हुन्छ भन्न चाहिँ चाहन्छु। बच्चाको कुरा गर्ने हो भने गर्मीको मौसममा डेफिनेटली सबैलाई पर्ने नै हो। बच्चाहरूमा पनि अब उनीहरू चाहिँ स्कुल जानु पर्ने त्यो बेलामा उनीहरूलाई त्यति अवेर चाहिँ हुँदैन। हामीले चाहिँ अब गर्मीको बेलामा अलिक पहिलाभन्दा बढी पानी खानुपर्छ। हुन त नियमित हामीले पानी खानुपर्ने एउटा त छँदैछ, त्यसमा पनि असर नपर्ने होइन। अब स्कुल जाने बेलामा अब सबै ठाउँमा पोल्युसन फ्री त कहीँ पनि छैन काठमाडौँमा या नेपालकै कुरा गर्ने हो भने। त्यस्तो कन्डिसनमा अब स्कुलहरूको आफ्नो एउटा मापदण्डहरू छ होला पक्कै पनि। अहिले हरेक स्कुलमा डक्टरहरू नर्सहरू राख्ने चलन पनि छ। उहाँहरूको पनि आफ्नो एउटा क्राइटेरियामा यदि बच्चाहरूले मास्क लाउने कुराहरू गर्ने या अब अरू डिफ्रेन्ट अब इन्भाइरोमेन्टको पार्टहरू उनीहरू कसरी म्यानेज गर्दैन त्यो चिजहरू हेर्नुपर्ने हुन्छ। अब वृद्धावृद्धिको कुरा हामी गर्ने हो भने यस्तो कन्डिसनमा जो मान्छेलाई अब दमको समस्या छ, जस्तै अब सिओपिडी, आजमा, ब्रोन्काइटिसको समस्याहरू छ, उहाँहरूले चाहिँ अब भ्याक्सिनको कुरा पनि गर्न मिल्छ। यस्तो कन्डिसनमा हामीले बरु भ्याक्सिनहरू लगाइदियो भने टाइममा, जसरी फ्लू भ्याक्सिनहरू आउँछ त्यो चिजहरू लगाइदिन पनि मिल्छ। यो हामी गऱ्यौँ भने उहाँहरूलाई पनि अलिकति केही कुराको सहज चाहिँ हुन्छ। प्रदूषणको बारेमा अब हामी मेडिकली त्यति धेरै स्टडी त गरेको हुँदैन, तैपनि एउटा जेनरल नलेजको तरिकाले हामीले के भन्नु, अब ओभरअल अहिले वर्ल्ड नै अब एउटा ग्लोबल वार्मिङको कन्डिसनमा छ र पोल्युसनको पार्टमा अब सबैजना क्लाइमेट चेन्जको पार्टमा काम गरिराखेकै छ, कुरा भइराखेकै छ। अब काठमाडौँ आफैमा एउटा अब हामीले एउटा जेनरल नलेजको कुरा गर्दैछौँ, नट अब कुनै एभिडेन्स बेस्ड। अब यसमा काठमाडौँ आफैमा एउटा भ्याली छ होइन। अब यहाँनिर अहिले हामीले हेर्ने हो भने अब एकदमै डेन्स पपुलेसन छ पहिलो कुरा होइन। दोस्रो कुरा अब भेहिकल्स पनि एकदमै बढेको छ। अब अहिले धेरै मात्रामा हामीले अब गाडीहरू बाइकहरू देखिराखेका छौँ, त्यो चिजहरूले गर्दा पनि पोल्युसन चाहिँ बढेकै हो। अब कन्स्ट्रक्सनको पार्टमा पनि त्यस्तै अहिले सबैतिर कन्स्ट्रक्सन चलिराखेको छ। अब प्लान्टेसनको पार्टमा काठमाडौँमा त्यस्तो किसिमको अवेरनेसहरू छैन जुन कि र पोल्युसनलाई कन्ट्रोल गर्ने जुन मेकानिजम छ पहिलाभन्दा त डेफिनेटली धुलो मान्डुभन्दा अहिले काठमाडौँ क्लिन देखिन्छ। आज यदि हामीले 3-4 वर्ष अगाडिको कुरा गर्ने हो भने काठमाडौँमा मास्क बिना त हिँड्नै नसकिने कन्डिसन थियो। त्योभन्दा त आजको डेटमा हामी भन्न सक्छौँ नगरपालिका महानगरपालिकाले धेरै राम्रो काम गरेको छ, मच फार बेटर छ नि त अहिलेको डेटमा। अब स्टिल पनि अब वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने अब यो भेहिकल धेरै छ, क्राउड धेरै छ, अब यसको लागि म्यानेजमेन्टको पार्ट छ। अब यसमा चाहिँ इन्भाइरोमेन्टको सेक्टरमा काम गर्ने विज्ञहरूको सल्लाह सुझाव अझ आवश्यक होला जस्तो लाग्छ मलाई।